दुइटै छ यसमा। एउटा त मान्छेहरू पहिले गाउँघरमा नै रोगहरू पालेर बस्थे, अब अहिले चाहिँ सुविधा सम्पन्न भएकोले दूर दराजबाट पनि आउन थालेकोले गर्दाखेरि चाहिँ उपचार गर्ने उद्देश्यले आउने भएकोले पनि एउटा कारण बढ्या हो। अर्को कारण चाहिँ नि पहिले चाहिँ नि रोगहरू लाग्दाखेरि यो यस्तै हो भनेर सहेर बस्थ्यो भनेदेखि अहिले केही समस्या भयो भनेदेखि ए म राम्रोसित म राम्रो जिन्दगी चाहिँ जिउन चाहन्छु, मलाई कहीँ दुख्नु भएन, म स्वस्थ हुन चाहन्छु भनेर त्यस्तो किसिमले अनि डक्टरहरूका अरू अस्पतालमा चाहिँ आउने पनि बढिएको छ कि त्यो कारणले पनि हो। यो एउटा हो भनेदेखि अर्को जति पनि यो देश विकास हुँदै जान्छ, गाडीहरू बढ्छ, मोटरसाइकल बढ्छ, सबै साधनहरू बढेपछि रोड ट्राफिक एक्सिडेन्टहरूको सङ्ख्या पनि बढिया हुन्छ। मान्छेहरू ट्राभल गर्न थाल्छ, धेरै ट्राभल, जति ट्राभल गर्यो त्यति नै त्यसको इम्प्याक्टले गर्दाखेरि केही दुर्घटनाहरू घट्ने हुन्छ। त्यसले गर्दाखेरि पनि अर्थोपेडिक्स र यो ट्रमाको केसहरू चाहिँ बढ्या हो। बढ्या हो भन्दाखेरि हस्पिटलहरू अहिले हेर्नुभयो भनेदेखि प्रायः हस्पिटल, पहिले त दुई चारवटा हस्पिटल मात्र थियो, अहिले पूर्व मेचीदेखि महाकालीसम्म यतिवटा धेरै हस्पिटलहरू बनिएको छन् र हरेक अनि त्यही अनुपातमा चाहिँ अर्थोपेडिक सर्जनहरू पनि धेरै नै बढेको छ। अहिले 700-800 को हाराहारीमा पुगिसकेको छ अर्थोपेडिक सर्जनहरू। सबैजना नै प्रायः व्यस्त हुनुहुन्छ र अब जति चाहिँ नि पहुँच जनतामा पहुँच पुग्छ स्वास्थ्यको, बिरामीको सङ्ख्या त बढ्ने भयो। किन बिरामी त उस्तै भए पनि स्वास्थ्य चाहिँ नि उपचार खोज्ने बिरामीहरूको सङ्ख्या बढ्ने भयो नि त, त्यो उद्देश्यले अहिले बढ्या हो। स्पाइनको समस्याहरू बढेका कारणहरू, एउटा कारण त मान्छेहरूको अहिले जीवनस्तरमा हेर्ने हो भनेदेखि आयु नै बढेको छ। आयु बढेको भने पहिले सर्वसाधारण मान्छे 50, 55, 57 वर्ष बाँच्थ्यो भनेदेखि अहिले गएर चाहिँ 60, 65 वर्ष र यसो हेर्दाखेरि चाहिँ 70, 75 वर्ष, 80 वर्षसम्म मजाले बाँच्या हुन्छ। हाम्रो शरीर जन्मेपछि खिँदै जाने हो, हड्डीहरू खिँदै जाने हो। खिने प्रक्रियामा केही समयसम्म 40, 50, 60 वर्षसम्म राम्रो रहन्छ भने त्यसपछि खिने प्रक्रिया सुरु हुन्छ। मान्छे जति लामो समयसम्म बाँच्दै गऱ्यो अनि अर्थोपेडिकको समस्याहरू यो त बढ्दै जान्छ, खिँदै जाने चिज हो नि। त्यसले गर्दाखेरि पनि अर्थोपेडिकको समस्याहरू अहिले चाहिँ बढ्दै गएको हुन्। एउटा कारण त्यो। अर्को कारण चाहिँ खानेकुरामा पौष्टिक खानेकुराहरू अहिले छैन। जता बजारमा हेर्नु सबै मिसावट, जे चिज विषादीहरू त्यत्तिकै छ, गुणस्तरीय खानाहरू पाउँदैन। त्यसले गर्दाखेरि त्यसले प्रत्यक्ष रूपमा हड्डीलाई कमजोर बनाउँछ। पोल्युसन त्यत्तिकै छ नजान्दो किसिमले, दिन प्रतिदिन चाहिँ यो थुप्रिँदै जाँदाखेरि हड्डी पातलो हुँदै जाने चाहिँ क्रमहरू बढ्दै गएको छ, पौष्टिक आधारको कमी छ। एउटा अर्को कुरा चाहिँ मान्छे आजकल रेस्ट गर्दैनन् पहिले जस्तो किसिमको, किन कम्पिटिसन बढी छ, बिहानदेखि बेलुकासम्म कामै काममा खट्या हुन्छ, ट्राभल गरे आउँछ, यताबाट उता दौडे आउँछ, 40-50 किलोमिटर दिनौँ चाहिँ ट्राभल गरे आउँछ। त्यसले चाहिँ बडीलाई, शरीरलाई, हाड जोड्नेहरूलाई चाहिँ लोड बढी पर्छ। लोड बढी पर्न साथै डाइट त्यसको इम्प्याक्ट त पर्छ हड्डीको समस्याहरू। जीवनशैलीको उपज पनि हो र हाम्रो चाहिँ स्वस्थकर चाहिँ नि जिउने अवस्था अहिले जिउन पर्ने अवस्था छैन। खानादेखि लिएर हाम्रो चाहिँ नि बास ऊहरू बस्ने तौर तरिकाहरू राम्रो छैन, एक्सर्साइजको कमी छ। मान्छेहरू पहिले त कहीँ जाँदाखेरि कमसेकम हिँडेर जान्थे, अहिले सबै गाडी सम्पन्न छ, साइकलदेखि लिएर, साइकल त अझ राम्रो भन्छु, मोटरसाइकल छ, दुई पाइला हिँड्नलाई अहिले मोटरसाइकलमा जान्छ, गाडीमा बसेर जान्छ, दिनभरि टेबलमा वर्क काम गरे हुन्छ, खोइ त एक्सर्साइज छैन त। एक्सर्साइज भएन भने हड्डी कमजोर हुने स्वाभाविकै हो। त्यो उद्देश्यले पनि अनि हड्डी कमजोर भइसकेपछि विभिन्न रोग, हड्डीको रोगहरूले चाहिँ आक्रमण गरिहाल्छ। त्यस कारण हाम्रो यो जीवनको, हाम्रो जीवनशैलीको उपज पनि हो, त्यसमाथि पनि अनि त्यसपछि यसलाई कमजोर पार्ने अरू चाहिँ नि हाम्रो भौतिकहरू, खाद्यान्नहरू, खाना, यिनीहरूले पनि चाहिँ नि त्यस्तै किसिमको उ गरिरहेको छ। दुई प्रकारका मान्छेहरू चाहिँ नि देखिन्छन् प्रायः। एउटा एक प्रकारको मान्छेहरू जो स्वस्थ रहन चाहन्छन्, केही समस्या भयो अस्पताल जाउँ, डाक्टरको सही सल्लाह लिउँ, म स्वस्थ तरिकाले चाहिँ बस्न चाहन्छु, ढाड दुख्यो, नसा च्याप्यो, खुट्टा झमझम गर्न थाल्यो भनेदेखि होइन मलाई यो हुनु भएन, म स्वस्थ हुनु पर्यो भनेर चाहिँ नि उपचार खोज्दै हिँड्ने, उपचारै चाहियो भन्ने हुन्छ भनेदेखि एक कतिपय चाहिँ होइन यो उपचार गर्नु हुँदैन, ए नसा यसमा चाहिँ अपरेसन गर्यो अथवा के गर्यो भने झन् कुँजो भइन्छ, यो गर्नु हुँदैन, अब यो मेरो खिएको मेरो उमेरले दिया हो, यसै गरिकन म दुःख सहेर म बाँच्नुपर्छ भन्ने चाहिँ नि एक थरीका त्यस्ता जनसङ्ख्या पनि नेपालमा देखिन्छ। त्यस कारणले गर्दाखेरि अलिकति एजुकेसनको अभावले अथवा उहाँहरूलाई बुझाउन नसक्ने त्यो कारणले गर्दाखेरि प्रायःजसो 60-65 वर्षपछिको मान्छेहरूमा जति हड्डीको समस्याहरू देख्छ, जुन चाहिँ नि एक्सर्साइजबाट, खानामा व्यवहार उसबाट र चाहिँ नि कतिपय अपरेसनहरूबाट चाहिँ नि उहाँहरूलाई स्वस्थ बनाउन सक्ने अवस्था हुँदाहुँदै पनि कतिका चाहँदैन कि मान्छेहरूले, अब यो बुढेसकालमा यो हो यस्तै हो भनेर चाहिँ त्यसलाई स्वीकारेर बस्ने हुने पनि देखिएको छ। त एकदमै युवाहरूमा र अब आउने पिँढीमा पनि अब जति युवाहरू आउँछन् उनमा धेरै देखिने धेरै देखिन्छ। किनभने म सानो हुँदाखेरि याद आउँछ, हामी त दौड्थ्यौँ, स्कुलबाट घर पुगेपछि 1-2 घन्टा हामी खेल्थ्यौँ, उफ्रिन्थ्यौँ भनेदेखि अहिलेको बच्चाहरू दिनभरि स्कुलमा चाहिँ बसिरहेको छ, टेबलमा बसिरहेको छ, टेबल काम वर्क गरिरहेको छ, घर जान्छन् ल्यापटप चलाउँछन्, त्यसपछि आइप्याड चलाउँछन्, यो चलाएर बसिरहेको छ, गेम खेल्यो केमा, कम्प्युटरमा फुटबल खेल्यो कम्प्युटरमा खेलिरहेको छ, स्क्रिनमा खेलिरहेको छ, उसमा खेलिरहेको छैन। त्यो भएकोले गर्दाखेरि आजकलको चाहिँ जमातमा युवाहरूमा चाहिँ एक्सर्साइजको जुन पहिले हुने गर्थ्यो त्यस्तो किसिमको एक्सर्साइज हिँडाइडुलाइ अलिक कमी देखिन्छ कि त्यसले चाहिँ इम्प्याक्ट डाइरेक्ट चाहिँ नि उसमा पर्छ, हड्डीको चाहिँ स्वास्थ्यमा पर्छ। अनि त्यसले गर्दाखेरि अलिकति समस्या आउने हो कि पछि गएर पिँढीमा भन्ने चाहिँ छ। उपचारको त अहिले धेरै राम्रो भएको छ, अर्थोपेडिक्स र यो स्पाइन सम्बन्धीको हो भने त धेरै राम्रो भएको छ। अहिले त बेची महाकाली उहाँ चाहिँ नि पूर्वको कुनै ऊ देखेर पश्चिममा चाहिँ महेन्द्रनगरसम्म जानु, महेन्द्रनगरसम्म चाहिँ अस्पतालहरू बनिएको छ। स्वास्थ्यमा चाहिँ नि मास्टर्स गरिसक्नुभएको अर्थोपेडिक सर्जनहरू महेन्द्रनगरमा जानुभयो भने त्यहाँ पाउनुहुन्छ ग्रुप डक्टरहरू। जुम्लामा जुम्ला स्वास्थ्य विज्ञान प्रतिष्ठान त्यो एरियामा त्यहाँ पनि चाहिँ नि हाड जोड्नेको चाहिँ नि राम्रो चाहिँ सुविधाहरू पाइएको छ। भर्खरै 2 दिन अगाडि पनि स्वास्थ्य विज्ञान कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको डाक्टर साहबहरूले चाहिँ हामीसँग सल्लाह, मेरो साथीभाइहरू हुनुहुन्छ सर, त्यहाँ पनि विशेष काठमाडौँमा जस्तो किसिमको अपरेसनहरू गर्ने जटिल अवस्था घाँटीको चाहिँ अपरेसनहरू, चोटको अपरेसन उहाँहरूले त्यहाँ गर्नुभएको छ। भनेदेखि स्वास्थ्यमा त ऊ छ, दक्ष जनशक्ति बाहिर विदेश जानुभएको छ, ट्रेनिङ हासिल गर्नुभएको छ, आउनु भएको छ। यहाँ पनि चाहिँ विभिन्न कलेजहरूमा चाहिँ नि मेडिकल कलेजहरूमा चाहिँ वर्कसप भइरहेको छ, हस्पिटल्सहरूमा वर्कसप भइरहेको छ। उहाँहरूले चाहिँ आफ्नो तर्फबाट चाहिँ सबैले प्रयास गरिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि हाड जोड्नेको यो पछिल्लो 10-15 वर्षमा राम्रो चाहिँ सुधार देखिएको छ जनशक्तिको हिसाबले। अरूको तुलनामा त नगर्ने धेरै सस्तो छ, इभन इन्डियाको, अब विदेशको त युरोपतिर त कम्पेयर त्यहाँ त दाँज्ने कुरै भएन। अरूको दाँजोमा हामी कहाँ धेरै सस्तो छ। तैपनि हाम्रो सर्वसाधारण जनताको चाहिँ नि यो आर्थिक अवस्थाले गर्दाखेरि सबैले चाहिँ नि स्वास्थ्य, गुणस्तरीय स्वास्थ्यको पहुँच गर्न सकेका छैन होइन। दबाई त केही किनेर खाउला, जब चाहिँ कुरा आउँछ अपरेसनको होइन, हाड जोड्नेको अपरेसन, घुँडा फेर्नु पर्यो, घुँडा फेर्ने मेसिनै चाहियो, कुनै ढाडको मेरुदण्डको चाहिँ नसा च्यापिएको छ, ढाड बाङ्गो टिङ्गो भएको छ, सोझो पार्नु पर्यो, सामानै चाहियो, मेसिनै चाहियो, ती चिज चाहिँ महँगो छ। र हामी कहाँ अहिले राम्रो रूपमा चाहिँ नि इन्सुरेन्सको चाहिँ नि बिमाको पनि राम्रो सहुलियत जनताले पाएका छैनन्, जसले पाउनु पर्ने तिनले पाएका छैनन्। त्यस कारणले गर्दाखेरि जब दुर्घटनाको हकमा मात्र होइन, ढाड अब जस्तो बाङ्गो टिङ्गो भयो, ढाड दुख्यो, अब त ढाड दुखेपछि अपरेसन गर्नु पऱ्यो, जीवन बिमा त गरेको हुँदैन, अहिले स्वास्थ्य बिमा त सबैले गरेको हुँदैन भन्दाखेरि अब त्यो खर्च, त्यो चाहिँ नि भार बिरामीले चाहिँ वहन गर्ने क्षमता कम छ। किन हाम्रो यहाँ प्रडक्ट उत्पादन हुँदैन, ती चिजहरू चाहिँ नि विदेशबाट कति त अमेरिकन उसबाट अमेरिकाबाट र बाहिर युरोपबाट झिकाउनुपर्छ, कति इन्डियाबाट झिकाउनुपर्छ, इन्डियामा पनि बन्न थालिसकेको छ। त्यति गर्दा पनि सबैले चाहिँ नि एफोर्ड गर्न सक्दैन त्यो चिजहरू। त्यस कारणले गर्दाखेरि यो इन्सुरेन्सको राम्रो चाहिँ कभरेज नभएर पनि स्वास्थ्य चाहिँ सर्वसुलभ रूपमा चाहिँ नि जनताले पाएका छैनन्। जति चाहिँ दिन सक्छन्, क्षमता छ, डाक्टरको क्षमता छ, सबै विशेषज्ञको क्षमता छ, अस्पतालहरू पनि धेरै बनिसकेका छन्, तैपनि यो चाहिँ नि गरिबीको कारणले गर्दाखेरि सबैले चाहिँ नि त्यो उपयोग गर्न पाएका छैनन्। विशेष गरी चाहिँ नि रोग लागिसकेपछि चाँडो अवस्थामा अझै पनि आइपुगेका छैनन् बिरामीहरू। पहिलेको भन्दा अहिले चाहिँ फरक देखिएको छ। अहिले चाहिँ अलिकति चाँडो आउँछन्। पहिले त रोग लागिसकेपछि महिनौ, 6 महिना, वर्ष दिन वर्षौँ पछि आउने हो भने अलिकति चाँडो, तैपनि चाहिँ नि समयमै कहीँ नजिकको स्वास्थ्य चौकी, स्वास्थ्य उसमा चाहिँ नि प्रतिष्ठानहरूमा अथवा चाहिँ अस्पतालहरूमा, ठुलो अस्पतालहरू अहिले विभिन्न ठाउँमा छन् देशको, आउन सकेका छैनन् जनताहरू ट्रान्सपोर्टेसनले गर्दाखेरि। अब कहिले अस्ति पोहोर साल म उता मुगु उतातिर गएको थिएँ, त्यहाँको जनताको अवस्था हेर्दा हेर्दै नै त्यहाँबाट चाहिँ उनीहरू नेपालगञ्जसम्म पनि आउन सकेका छैनन्, काठमाडौँ त परेको कुरा। अनि यो आउन नसक्नेले कारणले गर्दाखेरि उपचार उनीहरूलाई जुन बेला चाहिने थियो त्यो बेला उपचार पाउँदैनन्। अनि पछि चाहिँ नि समस्या जटिल भइसकेपछि नि उपचार खोज्दाखेरि अनि त्यसको चाहिँ आउटकम राम्रो हुँदैन। धेरै अझै पनि म कहाँ ढाडको समस्या लिएर बिरामीहरू आउनुहुन्छन्, कतिको चाहिँ नि अपरेसन गर्यो भने राम्रो गर्न सकिन्छ। अब उहाँहरूलाई चाहिँ कतिलाई ल एक्सर्साइज गर्नुहोस्, केही समय गरे हुन्छ, औषधि खानुहोस्, औषधि पनि खानुभएको हुन्छ, कहिलेकाहीँ सुई लाउनु पर्ने हुन्छ, अलिकति सोच्नुहुन्छ लाउने कि नलाउने ढाडमा सुई। अनि त्यो जब सम्झाइ बुझाइकन होइन लाउँदा राम्रो हुन्छ, तपाईँलाई त्यति क्षति हुँदैन भनेर बुझाइसकेपछि ल ढाडमा सुई लाउने कि। जब आयो अपरेसनको कुरा आउँछ नि, अहिलेसम्म पनि जनमानसमा ढाडको मेरुदण्डको अपरेसन गर्नु हुँदैन, गऱ्यो भने खुट्टो चल्दैन, हात खुट्टो चल्दैन, प्यारालाइसिस हुन्छ भन्ने चाहिँ जनधारणा छ। त्यो कसरी भयो भने विगतको समयमा जुन चाहिँ त्यो बेला विशेषज्ञहरूको अभाव थियो देशमा, र देशमा चाहिँ नि साधनहरू थिएन। अपरेसन गर्नलाई त्यो गर्नलाई त साधन चाहियो, सुविधा चाहियो, त्यो सुविधा थिएन। सुविधा नहुँदा, विशेषज्ञ नहुँदा गर्ने उपचार र अहिले सुविधाहरू सबै चाहिँ विश्वमा चाहिँ राम्रो राम्रो जुन चाहिँ टेक्नोलोजीहरू छ त्यो कतिपय नेपालमा पनि छ कि, र त्यो स्ट्यान्डर्डको टेक्नोलोजी पनि चाहिँदैन। जुन चाहिँ साधारण उ गर्न हामीले आफ्नै शैलीमा हामीसँग जे जे उपलब्ध छ त्यो साधनबाट हामीले गर्न सक्छौँ। किन टेक्नोलोजी डेभलप भएको छ हामी कहाँ पनि। मुख्य कुरो जनशक्ति, दक्ष जनशक्तिहरू अहिले प्रशस्त छ। त्यस कारणले गर्दाखेरि एउटा कुरो दक्ष जनशक्ति जहाँ चाहिँ नि उपचार हुन्छ ती ठाउँ पत्ता लगाएर त्यसको उपचार गर्यो भने जटिल छैन। ढाड मेरुदण्डको उपचारहरूबाट झन् फाइदै हुन्छ। र जब चाहिँ अब यदि त्यही किसिमको यदि दक्ष जनशक्ति छैन, अनुभव छैन भनेदेखि त्यो अवस्थामा चाहिँ नि जति आशा गरिएको हो उपचार पछिको उपलब्धि त्यो नहुन सक्छ। स्पाइनको उपचार गरिसकेपछि झन् उभिएर हिँड्न सकिन्छ त, बस्न सकिन्छ। ढाडमा मेरुदण्डमा नसा च्यापिएर हात खुट्टा नचल्ने बिरामी पहिले चाहिँ ओछ्यान पर्थ्यो, ओछ्यान परिसकेपछि ओछ्यान पर्दा पर्दा पछाडि घाउ हुन्थ्यो, विभिन्न समस्याले त्यसो बित्थ्यो। छातीको इन्फेक्सन हुन्छ, पिसाबको इन्फेक्सन हुन्छ, विभिन्न सङ्क्रमणहरू बित्थ्यो भनेदेखि अब चाहिँ त्यस्ता बिरामीहरूलाई हामी ओछ्यानमा सुताउँदैनौँ। त्यस्तो बिरामीलाई चाहिँ जति सक्यो अपरेसन गरेर ढाडलाई सिधा बनाएर कमसेकम व्हिलचेयरमा गरेर चेयरहरूमा बसाउने, व्हिलचेयरमा यताउता डुलाउने गर्छौँ। जब मान्छे चाहिँ खाटबाट उठेर आफ्नो काम आफैले गर्न थाल्छ तब चाहिँ आयु लम्बिन्छ। त्यस्तो मान्छेहरू चाहिँ अहिले चाहिँ त्यस्तरी चाहिँ नि ढाडको अपरेसन गरिसकेपछि मर्छन् भन्ने अथवा चाहिँ जीवन ऊ हुन्छ भन्ने अहिले छैन त्यस्तो।
पहिला थियो।
पहिले पनि थियो भन्दाखेरि अपरेसन गरिसकेपछि ओछ्यानको ओछ्यानै पऱ्यो भने त अनि घाउ हुन्छ, विभिन्न सङ्क्रमण हुन थाल्छ, त्यसरी बित्ने हो त। अपरेसनले होइन कि अपरेसन पछिको जति राम्रो आउटकम हुन नसक्ने, आउटकम हुनुपर्ने त्यो नभएर हुने हो। यो चाहिँ नि हामीले भन्दाखेरि पनि समस्त राज्यले चाहिँ विचार गर्नुपर्ने चिज हो। बाटो बनाइदिया हुन्छ। अहिले तपाईँ काठमाडौँमा भित्र जानुहोस् न, राम्रो बाटो कहाँ भेटाउनुहुन्छ? कहिले के खन्या छ, कहिले खाल्टो खन्या छ। बेलुका तपाईँ अँध्यारोमा राम्रो बत्ती हुँदैन, जानुहोस्, तपाईँको एउटा खाल्टोमा चाहिँ मोटरसाइकलको पाङ्रा झप्टो भयो भने तपाईँ लड्नुहुन्छ। गल्ती कसको? तपाईँको त होइन नि, यो त कसको गल्ती त? रोड बनाउने हो भने त मेन्टेन गर्नु पऱ्यो नि। तपाईँको चाहिँ जब चाहिँ तपाईँले एउटा आफ्नो भेहिकल लानुहुन्छ भने भेहिकल ठिक छ कि छैन हेर्नुहुन्छ, चेक गर्नुहुन्छ, लाइट ठिक छ कि छैन, त्यो त बाटो पनि ठिक हुनु पऱ्यो नि। दूर दराजमा हेर्नुहोस्, खाँदा हुन्छ मान्छे, एउटा गाडीमा कति ओभरलोड गरेर लगेको हुन्छ, बिचरा जनताहरू के त उसलाई जानु छ, ऊ त गएको हुन्छ, बाटो राम्रो छैन, बाटोमा भिरमा चिप्लिने, बाटोले उन्ने, पहिरोमा पुर्ने, त्यो भन्दाखेरि त बिचरा जनताको त त्यसमा गल्ती छैन, जसले बनाउनु पर्ने हो कि त राम्रो बाटो छैन चल्न नदिनु। एउटा चाहिँ गुणस्तरीय तपाईँ एउटा गाडी बाटोमा हिँडाउनु पऱ्यो भनेदेखि त यहाँ ट्राफिकले चेक गर्नुहुन्छ नि। तपाईँको एउटा चाहिँ साधन चाहिँ नि बाइक भने बाइक मेन्टेन त हुनु पऱ्यो नि, तपाईँले त्यहाँ वर्षपछि उ गर्नु पऱ्यो, त्यसको कर तिर्नु पऱ्यो, उ गर्नु पऱ्यो, मेन्टेन त हुनु पऱ्यो नि। त बाटो कसले हेर्ने, बाटो मेन्टेन भएको छ कि छैन, त्यो बाटोमा गाडी कुदाउनलाई चाहिँ गाडी जानलाई योग्य छ कि छैन त्यो बाटो, त्यो हेरिदिने त्यो निकाय छैन। त्यसले गर्दाखेरि दुर्घटना चाहिँ अति छ, जुन दुर्घटना चाहिँ बचाउन सकिन्थ्यो। एउटा कुरा त्यो। अर्को चाहिँ नि जनचेतना छैन। अहिले पनि बाटोमा हेर्नुहोस्, मैले हिजो आज पनि 2 दिन बाटो मैले जब हस्पिटल आउने क्रममा देख्छु बाटोमा माइक्रो बसहरू अन्धधुन्द दौडाउँछ, अब हान्यो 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 भन्ने जस्तो किसिमले त्यस्तो दौडाउँछ, लाग्यो लाग्यो ल उहिले कसलाई ठोक्ने भनेर। अब कसले कन्ट्रोल गर्ने त्यो? अनि त्यसो जनता नहाँक्ने मान्छेमा चाहिँ जनता चेतना छैन, मैले यति स्पिडमा लानुपर्छ, यो गर्नु र म यसै दौडाउनु हुन्न भन्ने जनता छैन। त्यस कारणले गर्दाखेरि यसमा सबैको नै दोष छ, चलाउने उसको पनि दोष छ, सरकारको तर्फबाट पनि दोष छ, सबैको दोष छ। त्यसले गर्दाखेरि हामीले यो दुर्घटनाहरू न्यूनीकरण गर्न नसकेको, जुन चाहिँ गर्न सकिन्थ्यो। लेन अनुशासन केही पालना गर्ने भन्छ, जहाँ चाहिँ ट्राफिकहरू उभिनुहुन्छ चोक चोकमा, उहाँ त्यहाँ चाहिँ लेन अनुशासन पालना हुन्छ, त्यो बाहेक त्यो कटिसकेपछि दौडिन्छ। आजकल अब मैले अर्को उदाहरण दिउँ एउटा, आजकल चाहिँ नि ठाउँ ठाउँमा कहिलेकाहीँ चाहिँ नि स्पिड चेक गर्नुहुन्छ, जब एक ठाउँमा चेक गर्न खोज्यो परबाट अलिकति टाढा देख्यो भने स्पिड कम गरे हुन्छ, अनि त्यो चेक गरेको ट्राफिकले चेक गरेको ठाउँ क्रस हुनासाथ त्यसपछि फेरि दौडाउनु सुरु हुन्छ। भनेपछि यो तरिकाले त न्यूनीकरण हुँदैन नि। त्यस कारणले गर्दा यसमा चाहिँ समस्त रूपमा चाहिँ जनतालाई पनि चेतना जगाउनु पर्ने हुन्छ। मुख्य कुरो यो सवारी साधनहरू चलाउने उनलाई पनि गर्नु पर्यो र सरकारले पनि कुन कुन बाटोमा चाहिँ चलाउने दिने त गाडी गुणस्तरीय छ कि छैन त? तपाईँलाई एउटा खानेकुरा दिएको छ भने खानेकुरा चाहिँ गुणस्तरीय छ कि छैन भने त जाँच गरेपछि मात्रै खान दिन्छ, बजारमा ल्याउनु दिन्छ नि। त्यस्तै गुणस्तरीय बाटो छ कि छैन, त्यहाँ चलाउनु मिल्छ कि मिल्दैन, त्यो सबै हेर्नु पर्यो नि। त्यो हेरिसकेपछि त्यसरी चाहिँ कम गर्न सकिन्छ। सबै कुरा आउँछ, कहाँ आएर ठोकिन्छ त भन्दाखेरि आर्थिक भारमा आएर ठोकिन्छ। इमर्जेन्सीमा यो जति पनि हाम्रो हाड जोड्नेको मुख्य समस्या भनेको धेरै रोगीहरू भनेको एक्सिडेन्टबाटै आउने हुन्छ। एक्सिडेन्ट दुर्घटना भयो, कहीँ खस्यो, कहीँ लड्यो, कोही रुखबाट खस्यो, कोही भिरबाट खस्यो, त्यस्तो प्रकारले आएको हुन्छ। ल्याइ पुर्याएको हुन्छ, बलजफ्ती त अस्पतालमा ल्याइसकेका हुन्छ। ल्याइसकेपछि अनि ती बिरामीहरूको चाहिँ उपचारको क्रममा चाहिँ सबैले चाहिँ सबै एफोर्ड गर्न सकेका हुँदैन। अनि यहाँ खर्च कसले बेहोर्ने, कतिसम्मको खर्च गर्ने, कतिसम्मको स्ट्यान्डर्ड उपचार दिने, त्यो भन्दाखेरि सबभन्दा मैले यो मुख्य कुरा देखेको राम्रो बिमाको सिस्टम हुनुपर्छ। जबसम्म राम्रो बिमा आउँदैन र जबसम्म चाहिँ नि बिरामीले अब भन्नलाई त नारा लाउनु त सजिलो छ नि, घाँस बाँस कपास भन्यो, स्वास्थ्य चाहिँ सबैले चाहिँ पाउनुपर्ने भन्ने त नारा लगाइदियो, नारा लगाइदिएपछि त सक्यो, तर व्यवहारमा त त्यो लागू गर्नु पऱ्यो। लागू गर्दाखेरि सरकारी अस्पतालमा जानु उही हालत छ, प्राइभेट अस्पतालमा जानु चर्का चर्का महँगा छन्। अब यो मेडिकल कलेज भने जस्तो बिचको जहाँ चाहिँ धेरै महँगो पनि पर्दैन, सरकारी जस्तो चाहिँ एकदम सस्तो पनि नहोला, यो बिचकोहरूमा आउँदा पनि जनमानसलाई चाहिँ नि यही उसको नै आर्थिक भार नै परेको हुन्छ नि। आर्थिक त्यो नभइकन डाक्टरलाई चाहिँ अब के गर्ने त, उपचार कस्तो कसो गुणस्तरीय उपचार दिने कि नदिने, मैले जानेको छु, सिप जानेको छु, तर मलाई यो चिज चाहियो भनेदेखि त्यो चाहिँ समस्या अहिलेसम्म देखिएको छ। सबै अस्पतालमा चाहिँ सबै चिजको फेसिलिटी छैन होइन। नेपालमा चाहिँ अहिले पनि कुनै एउटा रेफरल सेन्टर भनेर तपाईँ दुर्घटना भइसकेपछि यो अस्पतालमा जाने, यहाँ जाने भनेर चाहिँ कुनै एउटा त्यस्तो मापदण्ड छैन। जता अस्पताल पुग्यो त्यतै दौड्यो, तर त्यहाँ के फेसिलिटी छ त, त्यहाँ क्रिटिकल केयरको उ गर्ने छ कि छैन, त्यो त बिरामीलाई चाहिँ जुन तुरन्त हुने समस्याहरूलाई चाहिँ उसको लाइफ जोगाउने क्यापेसिटी भएको चाहिँ त्यहाँ पूर्वाधारहरू छ कि छैन, त्यो हेरिया छैन कि त्यहाँ। र एक्सिडेन्ट भयो कहाँ छ नजिक यो फलाना ठाउँ दौड्यो भने झरेर दौडायो, एम्बुलेन्सले गाडीवालाले दौडायो, त्यो त्यस्तो एउटा नीति छैन कि। त्यसले गर्दाखेरि पनि रुमलिया छ, टाइममा आउनु पाएका छैनन्। जहाँ आइपुग्यो, आइपुगेपछि ल यो ठाउँमा त ल यहाँ त अब नसा नली रगतको नली काटिएको छ, रगतको नली चाहिँ नि उ गर्ने त यहाँ सुविधा छैन, ल यहाँबाट अन्त अस्पताल लानु पऱ्यो भने रिफर गर्नु पऱ्यो, त्यहाँ फेरि रिफर गर्ने त टाइम लस भयो, यहाँ लगेको हुन्छ। ल आइसियु यहाँसम्म बिरामी आइपुग्यो बाँच्छ, अब उपरान्त यो बिरामीलाई त आइसियु चाहिएको छ, ल आइसियु बेड छैन, अब के गर्ने, फलाना अस्पताल कहाँ खोज्ने, त्यहाँबाट अन्त दौड्ने। यो दौड्ने क्रममा नै बिरामीहरूको कतिपयको ज्यान जान्छ। त्यस कारणले गर्दाखेरि समस्या त यो समस्या एउटा चाहिँ नि एउटा रेफरल सेन्टर, टर्सरी सेन्टर भनेर यो सेन्टरको चाहिँ नि नामाकरण भएको छैन, जहाँ चाहिँ पूर्ण रूपमा यो फलाना ठाउँमा लगेपछि त्यो ठाउँमा चाहिँ सबै सुविधाहरू होस्, बिरामीले चाहिँ जुन तत्काल उसको लाइफ बचाउनु पर्ने चाहिँ बात बचाउनु पर्ने जे जे गर्नुपर्ने त्यो गर्नलाई यो अस्पताल सक्षम छ भन्ने त्यस्तो चाहिँ छैन। त्यो एउटा पनि समस्या छ कि अहिले। त्यसपछि उसको लाइफ बच्छ, लाइफ बचिसकेपछि अनि बाँकी भनेको साना साना भनेको त्यही अस्पतालमा अथवा अन्त कहाँ राम्रो छ त्यता गएर चाहिँ फर्दर पछिका उपचारहरू गर्न सकिन्छ। हामी एउटा हाम्रो थेको छ, prevention is better than cure. जहिले पनि रोग लाग्नुभन्दा रोग लाग्नु समाधान, रोग लाग्नुभन्दा अगाडि हामीले विचार गर्नुपर्छ। दुर्घटना हुनुभन्दा अगाडि नै दुर्घटना यो यो चिजबाट हामी बचौँ भन्ने चाहिँ हाम्रो उसमा हुनुपर्छ, त्यो हामीले बुझ्नुपर्छ, ताकि दुर्घटना भइसकेपछि खोज्दै हिँड्ने होइन कि त्यो रोग। त्यसकारण कुनै हाड जोड्नेको रोग लाग्यो कतै छ भनेदेखि एक दुई दिन भनेको कसैको कोही आया आथु भने सबैको हुन्छ, कसैले ढाड सर्केला, कसैको खुट्टा दुख्ला मड्केला, त्यो भन्ने कति कुर्ने त, एक दुई दिन कुर्ने, एकछिन रेस्ट गर्ने, आराम गर्ने, हल्का सिटामोलहरू खाने, आराम गर्यो, पट्टीहरू लगायो, रेस्ट गर्यो, एक दुई दिन हेर्न सकिन्छ। तर जब एक दिन दुई दिनमा पनि चाहिँ नि केही त्यो समस्या कम हुने जस्तो दिखेन भनेदेखि चाहिँ अस्पताल अवश्य जानुपर्ने हुन्छ। र प्रथममै यदि चाहिँ नि चोटमा चाहिँ मलाई अस्पतालको आवश्यक छ भने म घरमा दुई चार दिन बसेर हेरौँ न त के गरौँ भनेर नबस्नुहोस्। आजकल पाइले विषय अस्पताल चाहिँ गएर परामर्श लिन सकिन्छ। त्यसरी चाहिँ नि सुरुको अवस्थामै चाहिँ कतिपय रोगहरू चाहिँ त्यसबाट उ गर्न सकिन्छ एउटा। अनि अर्को चाहिँ नि दुर्घटना भइसकेपछि चोट लागिसकेपछि पनि सकभर चाहिँ नि ए यो दुई चार दिनमा ठिक होला भनेर घरमा नबस्ने, नजिकको आफ्नो पाएको अस्पताल कहाँ छ अस्पतालमा जाने, अनि त्यसपछि अब चिकित्सकहरूको सल्लाह लिने, हाड जोड्नेको केही समस्या छ भने हाड जोड्नेको डाक्टरलाई चाहिँ उ गर्ने, एउटा त्यो दिन चाहन्छु। अर्को म चाहिँ सन्देश के दिन चाहन्छु भनेको स्वस्थ रहनु पर्यो।
व्यायाम नितान्त जरुरत छ। सबै मान्छेले दैनिक व्यायाम चाहिँ गर्नु पर्यो। कसरी व्यायाम गर्ने, धेरै पनि चाहिँदैन, कमसेकम दिनमा 4 किलोमिटर अथवा चाहिँ 45 मिनट सबै हिँड्ने गर्नु पर्यो। स्वच्छ खानेकुराहरू खानु पर्यो र आफ्नो जुन चाहिँ कामहरू गर्छ, काममा बिहानदेखि बेलुकासम्म आफ्नो जिउलाई लदाउने होइन, बिचबिचमा समय निकालेर व्यायामहरू गर्नु पर्यो। त्यस कारणले यी चिजहरू गऱ्यो भनेदेखि हाड जोड्नेको रोग लाग्नुभन्दा अगाडि हामी बच्न सक्छौँ। मदिरापानहरू, धुम्रपानहरू गर्नु हुँदैन। धुम्रपान गर्नेको चाहिँ हड्डी जहिले पनि कमजोर हुन्छ। मदिरापान पनि गर्नु हुँदैन। मदिरापान पनि हड्डीको चाहिँ क्वालिटी हामी चाहिँ नि डेन्सिटी भन्छौँ, घनत्व कम हुँदै जान्छ। त्यसमा चाहिँ मुख्य चाहिँ मदिरापानको पनि ती सेवन गर्नु भएन। अर्को कुरा पान गुटकाहरू यिनीहरू यसले पनि हड्डीलाई एकदम पातलो बनाउँछ। यस्तो व्यक्तिहरूको हड्डी भाँच्यो भने त हड्डी नजोडिने सम्भावना पनि हुन्छ। त्यस कारण ती चिज एभोइड गर्नु पर्यो। अब के खानु पर्यो त भन्दाखेरि क्याल्सियमयुक्त दुध दही पनिर यी चिजहरूमा क्याल्सियम बढी मात्रामा हुन्छ, यी चिज चाहियो। माछा मासुहरू चाहियो। प्रोटिन र क्याल्सियममा चाहिँ धेरै जोड दिनुपर्छ, जसले हाम्रो हड्डीलाई बलियो बनाउँछ। त्यस कारणले यी खानाहरू जङ्क फुड खानु भएन। जङ्क फुडहरू भन्छ रेडिमेडहरू, त्यो खानु भएन। ती चिजमा जङ्क फुड खाँदाखेरि त्यहाँ भएको रासायनिक पदार्थले हाम्रो हड्डीलाई पातलो बनाउँछ, अस्टियोपोरोसिस गराउँछ। त्यो नियमित व्यायाम गर्नु पर्यो। त्यस कारण महिलाहरूलाई, स्पेसली महिलाहरूलाई चाहिँ नि महिलाहरूको महिनावारी रोकिसकेपछि 45, 50, 55 कति त्यसपछिका आउँदा 8-10 वर्षमा चाहिँ हड्डी धेरै पातलो हुँदै जान्छ। ती महिलाहरूले त्यसपछिको आफूलाई एक्टिभ राख्ने, एक्सर्साइजहरू गर्ने, क्याल्सियमयुक्त खानेकुराहरू खाने र त्यो सबै हाम्रो साधारण हामीले क्याल्सियम छुट्टै किनेर पनि खानु पर्दैन, हामीले दैनिक खानेकुरामा चाहिँ क्याल्सियम पाइन्छ। त्यो एउटा। अर्को चाहिँ भिटामिन डीको धेरै रोल छ। भिटामिन डी अब खाना त क्याल्सियम खान्छौँ, सबै खान्छौँ, पौष्टिक तत्त्व भए हुन्छ। भिटामिन डीको अभाव भयो भनेदेखि ती चिज चाहिँ हड्डीमा जान सक्दैन, शरीरले लिन सक्दैन। अनि चाहिँ भिटामिन डी चाहिँ उ गर्ने, घाममा प्रशस्त बस्ने, बिहान बिहान घाम ताप्ने, घाममा बस्ने त्यो। र भिटामिन डीको आजकल क्याप्सुलहरू पनि पाउँछ। महिना 2 महिनामा एउटा खायो भने शरीरमा चाहिँ भिटामिन डीको अभाव हुन सक्दैन, एउटा चाहिँ मेन्टेन गरेर राखेको हुन्छ। त्यसपछि 1-2 महिनामा चाहिँ यहाँ डक्टरको सल्लाह लिएर कुन त विभिन्न मात्रामा आउँछ, एउटा चाहिँ महिना 2 महिना आयो भने खाइदियो भने त्यसले चाहिँ अनि खाना भएको क्याल्सियम लिएर हड्डीलाई बलियो बनाउन चाहन्छ। यी कुराहरू। र अनि अर्को सानै बालकहरू बच्चाहरू स्कुल गएको देख्छौँ, जिउमै नट ब्यागै चाहिँ एकदम बढी दसौँ 10 किलोको चाहिँ उनीहरूले किताब बोकेर चाहिँ बाङ्गो टिङ्गो गर्दै हिँडेर देख्छु। त्यो गर्नु हुँदैन। बच्चाहरूको उमेरको लागि ढाडको लागि चाहिँ हड्डीलाई पनि त एउटा लोड दिनु हुँदैन त्यो। अनि दिनभरि स्कुलमा बसिया हुन्छ, स्कुलमा कसरी बसिया छ, टेबल र चेयरको चाहिँ नि मेचको चाहिँ नि हाइट ब्यालेन्स मिलाएको छ कि छैन, ती कुराले पनि पछि गएर उनको ढाडमा समस्या आउने कि नआउने भन्ने त्यसमा पनि भर पर्छ। त्यस कारण ती चिजहरूमा पनि ध्यान दिनु पर्यो र बच्चाहरूलाई खेलाउनु पर्यो। कमसेकम 1 घन्टा 1.5 घन्टा दिनौँ उनीहरू चाहिँ जम्प गर्ने, उफ्रिने, स्किपिङ गरोस्, फुटबल खेलोस्, त्यो खेलाउनै पर्ने हुन्छ। नखेलिकन चाहिँ नि त्यो जम्प नगरिकन नउफ्रिकन हड्डी बलियो हुँदैन। त्यस कारण ती चिजहरूमा चाहिँ ध्यान दियो भने हामी चाहिँ हाड जोड्नेको तर्फबाट धेरै चाहिँ स्वस्थ रहन सक्छौँ। आधीभन्दा बढी अहिले देखिरहेको रोग त बालक अवस्था सबै मेन्टेन गऱ्यो भने आधी त त्यसैबाट नै ठिक हुन्छ। पहिलेदेखि सुरुदेखि नै हामीले पछिलाई काम लाग्छ भनेर पेन्सन आउँछ भनेर जम्मा गरेर राख्छौँ, पैसा ब्याङ्कमा लाग्छौँ, पछि अब ब्याजले म चाहिँ जिन्दगी उ गर्छु भन्ने त्यस्तै सोचाइले 20-25 वर्षको उमेरको मान्छेले हड्डी बलियो बनाउनु पऱ्यो, ताकि एकचोटि बलियो 25 वर्ष 30 वर्ष नआइसकेपछि त सबैको त्यो पातलो हुँदै जाने हो। त्यो अवस्थामा उसले हड्डी बलियो बनाउनु पऱ्यो। अनि बलियो बनाइसकेपछि त्यसपछि बाँकी जीवनमा चाहिँ उसको खिने प्रक्रियाहरू कम हुन थाल्छ।